हर्टली नै मनपर्छ यो गीत मलाई। आफूले बनाएको गीतहरूमध्ये आफूलाई हुन्छ नि एउटा तपाईँको आफूलाई एकदम मनपर्ने कि लिरिक्सहरू, किन म आफ्नो भावनामा डुबेर मैले अरूहरूको फिलिङ्सहरू परिकल्पना गरेर मैले गीतहरू बनाउने गर्दछु।
परिवर्तन माया, यो मायाको भुमरीमा।
एकदम मनपर्छ। अब आफूलाई मनपर्ने गीतमा पर्छ यो। आत्मविश्वास माया, विश्वासघात माया, हाँसो रोदन माया, परिवर्तन माया। मायाको धेरै कुराको व्याख्या गर्न मिल्छ यो गीतमा चाहिँ। तर मैले आफ्नो यो गीतलाई खास मेरो आफ्नो भावनाले बनाउँदाखेरि मैले चाहिँ एउटा एकदम एडिक्सन हुन्छ नि मान्छे, एडिक्टेड मान्छेको क्यारेक्टरलाई म भिजन गरेर मैले बनाएको थिएँ। तर यसमा हरेक कुरा मिल्न जाँदो रहेछ। पछि मलाई मेरो साथीहरूले पनि भन्यो यसको यस्तो यस्तो गर्नु मिल्छ, यस्तो यस्तो हुँदो रहेछ यसको। यो हाम्रो केटीमा मात्र नभइकन फ्यामिली, बच्चाको माया, बुवाको माया, आमाको माया, यिनीहरूसँग पनि मेल खान्छ यो गीत चाहिँ। त्यस मलाई एकदम मनपर्छ।
म कहाँ छु, म के गर्दैछु, मेरो गन्तव्य के, मेरो अस्तित्व के, यो मायाको भुमरीमा भुलेमा।
सुन्दर तिम्रो मुहार भन्ने गीत चाहिँ कस्तो भन्नाले तपाईँको अलिकति माया हुन्छ नि, मनले मात्र होइन कि हेराइले पनि माया गर्ने किसिमको त्यो।
तिम्रो मुहार देखेर खै के हुन्छ मलाई, सुन्दर तिम्रो मुहार देखेर खै के हुन्छ मलाई।
माया भन्ने कुरा मनदेखि हुन्छ भन्छन्, तर मेरो विचारमा त्यो गलत पनि होला। कोही मान्छेलाई देख्ने बित्तिकै पनि मन पऱ्यो हुन्छ।
सुन्दर तिम्रो मुहार देखेर खै के हुन्छ मलाई।
मान्छेलाई हेराइले पनि मनपर्छ। मान्छेलाई माया तपाईँको बोलेर मात्रै माया हुने होइन, हेराइमा पनि माया हुन्छ। र हेराइको मायालाई उसले प्रकट गरिरहेको किसिमले मैले भनेको छु। अनि यसमा के छ, सुन्दर तिम्रो मुहार देखेर खै के हुन्छ मलाई। अब सुन्दर तिम्रो मुहार देखेर खै के हुन्छ मलाई, भोक प्यास केही लाग्दैन मलाई।
आफैलाई भोलि तिमी र म छु, सुन्दर तिम्रो मुहार देखेर खै के हुन्छ मलाई, सुन्दर तिम्रो मुहार देखेर खै के हुन्छ मलाई। भोक प्यास।